दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने भुन्टीलाई घर फर्केर आइसके पछाडि जेठानी दिदीले भुन्टीलाई चाँडोभन्दा चाँडो घरबाट निकाल्नका लागि निकै षड्यन्त्र र जाल बुनिरहेको अवस्था थियो भने यति बेला भने भुन्टीलाई निकाल्नका लागि यस्तो जाल बुनिरहने स्वयं आफै जेठानी भनाउँदै भने यति बेला त्यस घरबाट निक्लिसकेकी छिन्। हो साथीहरू, जब जेठाजुले आफू घरमा नभएको बेला आफ्नो भाइलाई यानि कि भूपेन्द्रलाई केही खानेकुरा खुवाउनको लागि भनेर भुन्टीलाई केही पैसा दिएको क्रममा यता भुन्टीले भने मलाई यति धेरै पैसा चाहिँदैन भनेर इन्कार गरिरहेको अवस्था थियो भने यसै क्रममा गएर यता जेठानी दिदीले यो दृश्य देखेपछि भने अब भुन्टीको हातमा परेको पैसालाई आफूले तान्दै अब भुन्टीलाई यस्तो नाजायज सम्बन्ध यानि कि चरित्रमाथि औला उठाउँदै जेठाजु र बुहारीको नाता के हो यस्तो भनेर निकै नराम्रा शब्दहरू प्रहार गरेकी थिइन् भने अब भुन्टीको जेठाजुलाई निकै रिस उठेको हुन्छ र अब यस्तो नराम्रो सम्बन्ध अब के भन्ने हो।